स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रभातकालीन प्रस्तुति खबर पार्टीमा। खबर पार्टीमा हामीले यसअगाडि विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकामा आएका समाचारहरूमाथि व्याख्या विश्लेषण गर्यौं र यति बेला हामी संवादको क्रममा जुटेका छौं र आजको संवादलाई हामीले राजनीतिक सामाजिक विषयवस्तुभन्दा अलिकति फरक रहेर सामाजिक त सामाजिक नै हो तर स्वास्थ्यको विषयवस्तुलाई जोडेका छौं। आज विश्व बाथरोग दिवस। बाथरोग पछिल्लो समय जीवनशैलीजन्य रोगका रूपमा बढ्दै गइरहेको तथ्याङ्कहरूले देखाएको छ। विश्वव्यापी रूपमा हेर्ने हो भने करिब 10% जनसङ्ख्यामा बाथरोग रहेको पाइएको छ। बाथका विभिन्न 150 भन्दा बढी प्रकारका बाथरोगहरू पहिचान भएका छन् र त्यो बाथरोगको प्रकोप एउटा खालको प्रकोप नेपालमा पनि देखिएको छ। धेरै मानिसहरूलाई बाथरोग भएको छ। आखिरमा यो बाथरोग के हो र यो कसरी लाग्छ र यसबाट जोगिनका लागि मानिसहरूले के गर्नुपर्छ भन्ने विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ डाक्टर श्वेता नकर्मीसँग। उहाँ बाथरोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, नमस्ते।
आज बाथरोग दिवस मनाउँदै गर्दाखेरिमा तपाईँहरूको जस्तो के छ, अहिले वर्षको नारा कस्तो छ, यसलाई कसरी न्यूनीकरण गर्ने अभियान चलाइँदैछ?
अब बाथरोग दिवस चाहिँ हामीले October 12, every year October 12मा मनाउने गर्छौँ। यस वर्षको नारा भनेको चाहिँ नि तपाईँको "It's in your hands, take action" भन्नाले तपाईँको हातमा छ, तपाईँले एक्सन लिनुपर्छ, त्यही नै हो नारा। अनि यसपालि हरेक वर्ष जस्तै यसपालिको बाथरोग दिवसमा पनि अब हामीले patient education program, patient interaction program र क्याम्प राखेको छौँ। एभ्री इयर यस्तो नै हुन्छ। अनि यसले चाहिँ नि हामीले अलिकति जनचेतना बढाउने कोसिस गर्दैछौँ।
जस्तो बाथरोग भनिन्छ, मान्छेलाई बाथरोग के हो, बाथरोगका प्रकार त फरकै परै जाओस्, बाथरोगै के हो भन्ने पनि मानिसहरूलाई कतिलाई थाहा छैन।
हजुर
जस्तो मान्छे युरिक एसिड भनेर बसिरहेका मान्छेहरू पनि कति छन् बाथरोगको।
हजुर हजुर।
यो चाहिँ बाथरोगका लक्षणहरू कस्ता हुन्छन्, मान्छेले के भयो भने चाहिँ मलाई बाथरोग भएको हुनसक्छ भनेर बुझ्नु पर्यो।
बाथरोग चाहिँ नि अब विभिन्न तपाईँले अस्ति अघि इन्ट्रोडक्सनमा भन्नुभएको जस्तो 150 प्रकारका भन्दा बढी त बाथरोग पत्ता लागिसकेको छ। अब एज अ होल भन्नुपर्दा बाथरोग भनेको अटो इम्युन डिजिज हो। अटो इम्युन डिजिज भनेको चाहिँ नि हाम्रो शरीरमा रोगसँग लड्ने ताकत हुन्छ। जब त्यो ताकत, त्यो सेल्सहरूले आफ्नै शरीरको अङ्गहरूलाई, जस्तै जोर्नी, प्रायः त जोर्नी साथसाथै मृगौला, आँखा, मुटु, फोक्सो, त्यस्तो अङ्गलाई जब नष्ट गर्न थाल्छ, जब आक्रमण गर्न थाल्छ, त्यसलाई बाथरोग भनिन्छ, त्यसलाई अटो इम्युन डिजिज भनिन्छ। अब बाथरोगको लक्षण भन्नुपर्दाखेरि चाहिँ विभिन्न बाथरोगको विभिन्न लक्षण हुन्छ।
जस्तो नेपालमा सबभन्दा बढी देखिने नेपालको मानिसहरूलाई हुने,
नेपालको पपुलेसनमा त अब एक्ज्याक्ट स्टडी भइसकेको छैन, तर वर्ल्ड वाइड डेटा अनुसार हेर्ने हो भने चाहिँ नि सबैभन्दा बढी देखिने भनेको गठिया बाथ, जुन रुमेटोइड आर्थराइटिस, त्यो पछि चाहिँ नि तपाईँको अस्टियो आर्थराइटिस भन्ने हड्डी खिने बाथ, जुन अलिक वयस्क मानिसहरूमा अलिक बढी देखिन्छ। त्यो पछि चाहिँ नि तपाईँको युरिक एसिडको बाथ भयो, जुन हाम्रो आम जनताले बाथ भन्ने बित्तिकै युरिक एसिड बुझ्छन्, त्यो चाहिँ नि अब तेस्रो अथवा चौथो नम्बरमा पर्छ। अनि त्यो पछि अलिक बढी देखिने भनेको केटा मान्छेमा जुन बढी हुन्छ, मेरुदण्डको बाथ। यी बाथहरू 4-5 प्रकारको चाहिँ नेपालमा अलिक बढी देखिन्छ।
जस्तो त्यसका लागि मान्छेले अब कस्ता कस्ता लक्षण, एउटा युवा मान्छे, वयस्क मान्छेले के लक्षण देखियो भने चाहिँ उसले बाथ भएको जस्तो
बाथको अलमोस्ट 80 to 90% बाथमा चाहिँ नि कमन लक्षणमा चाहिँ नि तपाईँको जोर्नीहरू दुख्ने, अब बिहान उठ्दाखेरि जोर्नी अरट्ठो हुने, स्पेसली हातको सानो जोर्नीहरू अथवा ठुलो जोर्नीहरू अरट्ठो हुने, कक्रक्क हुने, मुठी राम्रोसँग कस्न नसक्ने, अनि दिन ढल्दै गइसकेपछि या घाम लाग्दै गइसकेपछि अलि सजिलो हुँदै जाने, त्यही मुठी कस्न नसक्ने कुरा बिस्तारै बिस्तारै अलि सजिलो लुज हुँदै जाने, अनि अलिकति केही दिनपछि चाहिँ नि जोर्नीहरू सुन्निने, झन् बढी दुख्ने हुन थाल्छ। र यो मोमेन्टमा पनि यदि पेसेन्टले आफ्नो लक्षण पत्ता लगाउन सक्नु भएन या अलिकति अलर्ट हुनु भएन र चिकित्सा लिन जानु भएन भने चाहिँ बिस्तारै बिस्तारै जोर्नीहरू बाङ्गिँदै जाने समस्या पनि हुनसक्छ। यो चाहिँ
भने त्यसको मिसडायग्नोसहरू पनि भइरह होला नि त। त्यसो भने तपाईँले अघि हामीले कुरा गर्नुभन्दा पहिले भन्नुभयो कि एकदम सीमित मात्रै जनशक्तिहरू छ जसले बाथरोगको पहिचान गर्न सक्छन्, परीक्षण गर्न सक्छन्, उपचार गर्न सक्छन्।
हजुर
त्यो भइसकेपछि त मिसडायग्नोस भइरह होला नि मान्छेहरूको, होइन?
मिसडायग्नोस पनि हुन्छ। अब मिसडायग्नोसिस चाहिँ कसरी हुने हो भने
त्यो अन्डर डायग्नोस नै पनि, डायग्नोसिस नै पनि होला।
के के कुरा अन्डर डायग्नोस छ, के के कुरा ओभर डायग्नोस छ। जस्तै कि ओभर डायग्नोसिस केमा छ भन्नुहुन्छ भने युरिक एसिड। अब हामी सबैलाई इभन जेनरल पपुलेसनलाई के हुन्छ, बाथ भनेको युरिक एसिड हो जस्तो लाग्छ, बच्चादेखि सुरु गरेर बुढो मान्छेसम्मलाई यही नै लाग्छ। जबकि युरिक एसिड भन्ने बात तपाईँलाई केटा मान्छेलाई बढी हुन्छ। आइमाई मान्छेलाई जसको महिनावारी चलिराखेको छ त्यो पिरियडमा युरिक एसिडको बाथ हुँदैन, यति सजिलै त हुँदैन, महिनावारी रोकेपछि हुने हो। बच्चाहरूलाई युरिक एसिडको बाथ त्यति सजिलै हुँदैन। मेनली हुने भनेको पुरुष मान्छेहरूलाई हो। अब मान्छेहरूले के गर्छ, बाथ अब कतै जोड्ने, शरीरको कुनै पनि ठाउँमा दुख्यो भने युरिक एसिड चेक गराउनुहुन्छ, कोइन्सिडेन्टली नेपाली पपुलेसनमा युरिक एसिड अलिकति बढी नै आउँछ because of dietary changes. अब युरिक एसिड अलिकति बढी 6-7 आउनु बित्तिकै युरिक एसिडको औषधि खान थाल्नुहुन्छ उहाँहरूले। यो युरिक एसिड चाहिँ नि ओभर डायग्नोसिस भएको छ। अरू बाथहरू जस्तै गठिया, लुपस र अरू रेयर किसिमको बाथहरू चाहिँ अन्डर डायग्नोसिस नै छ। अब यो जनशक्तिको अभावको कारणले पनि हो। अब काठमाडौँ भ्यालीभित्र त तैपनि धेरै नै मिन्स डक्टरहरू हुनुहुन्छ, रुमेटोलोजिस्टहरू पनि हुनुहुन्छ, त्यही भएर डायग्नोसिस हुन्छ टाइमली। तर काठमाडौँ बाहिर अलि दुर्गम क्षेत्रमा चाहिँ नि मान्छे एक त आफ्नो लक्षणको पहिचान गर्न पनि टाइम लाग्छ मान्छेलाई, त्यसमाथि यदि लक्षणको पहिचान गर्नुभयो, स्वास्थ्य चिकित्सा लिनको लागि पुग्नुभयो भने पनि अब दक्ष जनशक्ति नभएको कारणले त्यहाँ चाहिँ नि डायग्नोसिस हुन गाह्रो छ।
जस्तो गाउँघरतिर पनि यो बिरामीहरू हुन्छन्, मान्छेले थाहा नपाएर चाहिँ अब विभिन्न खालका परीक्षणहरू या उपचार या आफै जान्ने भएर औषधि खानेहरू चिजहरू पनि छ। तपाईँले चाहिँ यहाँ राजधानीमा बसेर उपचार गरिरहँदाखेरि त्यो बाथरोगको कुन स्टेजमा पुगेका मान्छेहरू बढी पाउनु भएको छ?
हजुर,
जस्तो इनिसियल फेजमै मान्छेहरू चाहिँ सुरुवाती अवस्थामा नै परीक्षण गराउन आएछन् या अलिकति रोगले चापिसकेपछि आएका छन्?
अब यसमा पनि अलिकति डिफ्रेन्स छ, किनभने काठमाडौँभित्रकै मान्छेहरू जुन अलिकति एडुकेटेड फ्यामिलीबाट आउनुहुन्छ या अलि एडुकेटेड हुनुहुन्छ, उहाँहरूको चाहिँ नि अब इन्टरनेटको सुविधाको कारणले पनि अलि टाइमले नै आउन थाल्नु भएको छ। अलि दुख्न थाल्यो, विदिन 3 to 6 months नै आउने क्रम चाहिँ नि अहिले बढ्दो छ। काठमाडौँभित्रको या सहरका मान्छेहरू चाहिँ नि त्यो टाइम बढ्दो छ र त्यो एक्चुअली गोल्डन टाइम नै हो। यदि हामीले बाथरोग सुरु भएको, लक्षण सुरु भएको 3 देखि 6 महिनाको भित्रमा चिकित्सा गर्न सक्यौँ भने यो बाथरोगलाई धेरै नै नियन्त्रणमा ल्याउन सकिन्छ। तर काठमाडौँमा त बाहिरबाट पनि मान्छे आउँछन्। अब बाहिरबाट आउने मान्छे चाहिँ नि यो टाइमसम्ममा आउन सक्दैनन्, किनभने उहाँहरूलाई समय लाग्छ। उहाँहरू विभिन्न ठाउँमा चाहर्दै चाहर्दै यो डक्टर त्यो डक्टर गर्दै चाहर्दै आउनुहुन्छ। त्यही भएर बाहिर काठमाडौँ बाहिरको मान्छे, स्पेसली दुर्गमबाट आउने मान्छे चाहिँ नि धेरै वर्षपछि ड्यामेज भइसकेपछि नै आउने गरेको छ र काठमाडौँभित्र र अरू सहरको मान्छेहरू चाहिँ अलिक टाइमली नै आउन थाल्नु भएको छ अहिले।
जस्तो मान्छेहरू अब फेरि यो बाथरोगको के छ भने एउटा मान्छेलाई सोचाइ के छ भने अब यो बाथरोग भएपछि अब जिन्दगीभरि औषधि खाइरहन पर्छ, त्यो त्यस कारणले ताल सकेसम्म औषधि नै सुरु नगरेर अरू खालको किसिमबाट ठिक पार्न सकिन्छ कि भन्ने एउटा मानसिकता पनि मान्छेहरूमा हुन्छ।
हजुर हजुर हो,
यो चिजलाई चाहिँ यो कस्तो पाउनु भएको छ तपाईँले?
यो धेरैमा छ, यो धेरैमा। बाथरोग त दीर्घकालीन रोग नै हो, दीर्घ रोग हो, त्यही भएर औषधि पनि अलि दीर्घ नै चल्छ। यो अब स्वाभाविक कुरा हो। अब यसमा चाहिँ नि मान्छेहरूले के गरिदिनुहुन्छ भने जो अलि टाइमली आउनुहुन्छ, हामीले अब डिजिज कन्ट्रोलमा ल्याउन सकिन्छ। अब डिजिज कन्ट्रोलमा आइसकेपछि उहाँहरूलाई के हुन्छ भने अब डिजिज त भइसक्यो, कन्ट्रोल भइसक्यो, दुखाइ त गइसक्यो मेरो भनेर औषधि छोडिदिनुहुन्छ। अनि अब बाथरोग नियन्त्रणका औषधिहरू त अलि थोरै नै छ, त्यो औषधिले काम गर्न टाइम लाग्छ कुनै कुनैमा। अनि जो चाहिँ नि अलि लेट स्टेजमा आउनुहुन्छ उहाँहरूको चाहिँ नि डिजिज कन्ट्रोलमा ल्याउन टाइम लाग्छ, हामीलाई 3 to 4 months time त लाग्छ नै औषधिले काम गर्न। अनि धेरै पर्सेन्टेज मान्छेले चाहिँ के गर्नुहुन्छ भने औषधिले कामै गरेन, पेसेन्स लेभल अलिक कम हुन्छ र एक्चुली उहाँहरूको त्यो बुझ्ने क्षमता कम भएकोले कारणले पनि हो कि औषधिले काम गरेन भनेर पनि छोडिदिनुहुन्छ। त्यही भएर एउटा सर्टेन पर्सेन्टेज अफ पिपल यस्तो हुनुहुन्छ जुन औषधिले काम गर्यो अब मलाई दुखाइ गयो भनेर छोडिदिनुहुन्छ औषधि, र मेजोरिटी अफ पपुलेसनले चाहिँ औषधिले कामै गरेन भनेर। अब यस्तो हुन्छ बातमा औषधि त एक प्रकारको मात्र हुँदैन, हामीले सबै औषधि एकैचोटि ट्राई पनि गर्दैनौँ, स्टेप वाइज म्यानेजमेन्ट हुन्छ हाम्रो सधैँ। अनि एउटा औषधिले काम गरेन भने त्यसको मात्रा बढाउन सकिन्छ या अरू औषधि थप्न सकिन्छ या औषधि चेन्ज पनि गर्न सकिन्छ, या औषधिको कुनै साइड इफेक्ट भयो भने पनि औषधि चेन्ज गर्न सकिन्छ। त्यसको लागि रिपिटेड फलोअपमा जानुपर्छ डक्टरकोमा अनि मिलाउनु पर्ने हुन्छ औषधि। त्यही भएर चाहिँ नि पेसेन्टहरूमा अलिकति धैर्य पनि हुनुपर्छ र आफ्नो रोग बुझ्ने क्षमता पनि अलिकति डेभलप गर्नुपर्छ।
जस्तो साइड इफेक्टको तपाईँले कुरा गर्नुभयो, कस्तो खालको साइड इफेक्टहरू चाहिँ यसमा बढी तपाईँले पाउनुहुन्छ यो बाथबाट चाहिँ?
बाथको औषधिबाट हजुर, अब बाथ नियन्त्रणको औषधिले मेनली साइड इफेक्ट गर्ने भनेको चाहिँ तपाईँको रगतको कमी हुनसक्छ, लिभरमा समस्या देखा पर्न सक्छ र इन्फेक्सनको चान्स पर्छ मेन साइड इफेक्टमा।
औषधि सेवन गरिसकेपछि कस्ता खालको
त्यही भएर हामीले हरेक 3 देखि 4 महिनामा चाहिँ नि रगत जाँच यसैको लागि लिभरको, किडनीको र तपाईँको हेमोग्लोबिन र सेतो रगत र रातो रगतको जाँच गरेर हेर्नुपर्ने हुन्छ हरेक 3-4 महिनामा।
भनेको चाहिँ अब त्यो औषधि कति समयसम्म मान्छेले तपाईँले अब भनौँ न कुन उमेर समूह अनुसार कति औषधि खाने भन्ने पनि त होला नि, जस्तो महिलाहरू, पुरुषहरू, बच्चा, वृद्ध।
हुन्छ हुन्छ हुन्छ। अब युजली बच्चाहरूमा चाहिँ बडी वेट अनुसार नै हामीले औषधि दिनु पर्यो, सबैलाई एउटै डोजमा हुँदैन। किडनीको समस्या भएको बिरामीहरूलाई औषधिको डोज अलिकति कम गरेर दिनुपर्ने हुन्छ। अनि त्यसमा पनि अब बाथको प्रकार अनुसार, धरन अनुसार औषधि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सबै बाथलाई हामी एउटै औषधि त दिँदैनौँ। अब त्यसमा पनि अब यङ एजको महिलाहरू जसको गर्भवती हुने चान्स छ उहाँहरूलाई हामीले सर्टेन औषधि दिँदैनौँ, जस्तै मेथोट्रेक्सेट, लेफ्लुनोमाइडहरू दिँदैनौँ, किनभने त्यो गर्भवती अवस्थामा सेवन गर्नु हुँदैन त्यो औषधिहरू। यसरी नै हामीले जेन्डर भन्नाले महिला कि पुरुष, बच्चा कि वृद्ध, अरू कुनै समस्या छ कि छैन, जस्तै डायबिटिज, किडनीको समस्या या मुटुको समस्या छ कि छैन, यो हेरेर औषधिको मात्रा र औषधिको धरन चुज गर्नुपर्ने हुन्छ।
जस्तो बाथरोगको जुन रोग प्रतिरोधात्मक हाम्रो जुन क्षमता हुन्छ त्यसकै कारणले यो हुने रोग भयो, अटो इम्युन डिजिज भन्नुभयो तपाईँले होइन।
हजुर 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 हजुर,
अब यो रोगको न्यूनीकरण गर्न मान्छेको अरू जीवनशैली, जीवनचर्यामा परिवर्तन गर्ने, खानपानमा, रहनसहनमा, एक्सर्साइजहरूको पार्ट पनि त होला नि त।
त्यो त हुन्छ। एक्सर्साइज त हाम्रो ट्रिटमेन्टमै हुन्छ होइन।
त्यो हुनै नदिन पनि मान्छेले के गर्ने हो होइन, त्यो पनि होला।
अब बात हुनै नदिन त केही पनि गर्न सकिँदैन है। यो त अटोइम्युन डिजिज हुने भएकोले हुनै नदिने या मलाई जिन्दगीमा बाथै नहोस् भन्नको लागि त त्यस्तो केही पनि त्यो त गर्न सकिँदैन। तर भइसकेपछि चाहिँ नि हामीले हेल्दी लाइफस्टाइल नै हो हामीले अपनाउने भनेको। एरोबिक एक्सर्साइजेसहरू गर्नुपर्छ, at least 20 to 30 minutes a day aerobic exercise गर्नुपर्छ, किनभने बाथ रोग भनेको इनएक्टिभिटीले बढाउँछ है। इनएक्टिभ भएर बस्नुभयो भने तपाईँको जोर्नी ड्यामेज हुँदै जाने चान्स बढी हुन्छ। त्यही भएर हामीले कसैलाई पनि रेस्ट गर्नुहोस्, घरमा सुतेर बस्नुहोस् भन्दैनौँ। हामी सबैजनालाई जति सकिन्छ आफ्नो क्यापेसिटीमा जति छ त्यति एक्सर्साइज गर्नुहोस्, एक्टिभ नै रहनुहोस्, जब कन्टिन्यू गर्नुहोस्, सबैलाई यही नै भन्छौँ। अनि अरू रोगमा जस्तै यसमा पनि हेल्दी डाइट। अब मेनली अब जनमानसमा अर्को एउटा मिसकन्सेप्सन के छ, कुनै पनि जोर्नी जता जे दुखे पनि खाना बार्ने, खाना बार्नु पर्दैन। म्याक्सिमम् बाथमा युरिक एसिडको बाथ बाहेक अरू कुनै पनि बाथमा खाना बार्नु नै पर्दैन। हेल्दी डाइट भन्नाले त हामीले अब चिल्लो कम खाने, बोसो कम खाने, त्यो त हामी सबैले गर्नु नै पर्ने कुरा हो। बाथको लागि भनेर विशेष युरिक एसिडको बाहेक अरू कुनै पनि बाथमा खाना बार्नु पर्दैन।
जस्तो युरिक एसिड बाथको तपाईँले प्रसङ्ग निकाल्नुभयो, युरिक एसिडको धेरै समस्या पनि छ यहाँनिर युवाहरूमा र वयस्कहरूमा।
हजुर
त्यो युरिक एसिडको बाथ हो वा युरिक एसिड मात्र हो भन्ने कुरोमा कन्फ्युजन हुँदैन?
हुन्छ। अब यस्तो हुन्छ, युरिक एसिड हाई हुनेलाई चाहिँ हामीले हाइपरयुरिसेमिया भन्छौँ होइन। युरिक एसिड हाई हुँदैमा युरिक एसिडको बाथ अथवा गाउट भइहाल्यो चाहिँ नि होइन, यो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हो। अब यो गाउट भन्नको लागि चाहिँ नि कुनै जोर्नी रातो भएर सुन्निएको हुनुपर्छ, अट्याक हुनुपर्छ जोर्नीमा। अब युजली चाहिँ नि खुट्टामा अट्याक हुन्छ पुरुषहरूमा, 40 कटेको पुरुषहरूमा, त्योभन्दा यङ एजमा पनि हुनसक्छ कसै कसैलाई। युजली खुट्टामा अट्याक हुन्छ र कसै कसैको हातमा पनि हुनसक्छ यदि लङ ड्युरेसनसम्म भइराख्यो भने। अब युरिक एसिड हाई भयो भन्दैमा औषधि खानु पर्दैन, तर युरिक एसिड हाई हुनुको साथसाथै अट्याक पनि भयो भने चाहिँ अनि हामीले औषधि सुरु गर्नुपर्ने हुन्छ। अब यसमा पनि दुई धरनको औषधि हुन्छ। मान्छेहरूको यो पनि एउटा गलत कन्सेप्ट हुन्छ कि जब अट्याक हुन्छ त्यतिखेर मात्र औषधि खाइदिनुहुन्छ, युरिक एसिडको अट्याक त तपाईँले औषधि नखाए पनि 2 हप्तापछि आफै नै निको हुन्छ, अनि त्यो पछि औषधि छोड्नुहुन्छ। त्यो चाहिँ नि अलिकति यहाँनिर अलिक मिसकन्सेप्सन छ।
जस्तो तपाईँहरूले नेसनल बाथरोग सेन्टरमा तपाईँ कार्यरत हुनुहुन्छ, त्यहाँ मार्फत पनि तपाईँहरूले चाहिँ अभियान चलाइरहनु भएको छ र आज दिवसको पनि तपाईँहरूले कार्यक्रम गरिरहनु भएको छ।
हजुर हजुर,
तपाईँहरू दिवस चाहिँ अब केमा केन्द्रित हुनुहुन्छ? जस्तो आज दिवस मनाइरहँदा तपाईँहरूको सेक्टरबाट अनि गभर्मेन्ट सेक्टरबाट या नन गभर्मेन्ट सेक्टरहरूबाट यो बाथरोगको न्यूनीकरणमा चाहिँ कस्ता अभियान चलिरहेका छन् र यो अभियानहरू पर्याप्त छन्?
पर्याप्त त नेपालको कन्टेक्समा भन्ने हो भने पर्याप्त त एउटा प्राइभेट सेक्टरबाट हुने अभियानलाई पर्याप्त भन्न मिल्दैन। अब यो गभर्मेन्ट सेक्टरबाट नै हुनुपर्छ। नेपालको पपुलेसन त अराउन्ड 3 करोड छुन लागेको छ, त्यसमा त म्याक्सिमम् त तपाईँको गाउँघरमा हुनुहुन्छ होइन। अब हामीले त गर्ने भनेको अहिले एट this moment त काठमाडौँ भ्याली या अरू एउटा दुईवटा बाहिरको सिटिजहरूमा हो। त्यो पछि गाउँघरसम्ममा हामी सधैँ सधैँ पुग्न सक्दैनौँ। म्याक्सिमम् गर्ने भनेको क्याम्प्स गर्न सकिन्छ या त्यहाँ हेल्थ एडुकेसन प्रोग्रामहरू गर्न सकिन्छ। तर गभर्मेन्ट सेक्टरबाट भयो भने चाहिँ त्यो लार्ज स्केलमा हुन्छ। गभर्मेन्ट सेक्टरबाट त तपाईँको पब्लिक अवेरनेस प्रोग्रामहरू हुनुपर्छ, बाथरोग हो के, कसरी पहिचान गर्ने, यस्तो अवेरनेस प्रोग्राम हुनुपर्छ। र अर्को चाहिँ नि जुन त्यहाँको जुन ग्रासरुट लेभलमा हेल्थ केयर वर्कर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि ट्रेनिङ प्रोग्राम्सहरू हुनुपर्छ। अब हामीले हाम्रो तर्फबाट गर्ने भनेको चाहिँ नि विभिन्न क्षेत्रमा गएर हेल्थ क्याम्प, स्वास्थ्य शिविरहरू गर्छौँ, त्यहाँ पेसेन्ट इन्टरेक्सन प्रोग्रामहरू गर्छौँ। पेसेन्ट इन्टरेक्सन प्रोग्रामले चाहिँ नि जुन त्यहाँको मानिसहरू हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ इन्टरेक्ट गरेर यो बाथ सम्बन्धी अलिकति जनचेतना हामीले अलिक फैलाउने कोसिस गर्छौँ। अनि हेल्थ क्याम्प्सहरू गरेर चाहिँ नि हामीले स्क्रिनिङ गरिदिन्छौँ। स्क्रिनिङ गरेर बाथ छ छैन।
यसको परीक्षणको प्रविधिहरू त्यस्ता महँगा त छैनन् नि, होइन?
परीक्षणको प्रविधि अब पहिला त महँगो नै हुने गर्थ्यो जब सबै टेस्टहरू बाहिर पठाउनु पर्थ्यो। अहिले चाहिँ नि पहिलाको तुलनामा सस्तो भएको छ, तर अरू टेस्टहरूको तुलनामा अझै पनि बाथको टेस्टहरू चाहिँ अलिकति महँगो चाहिँ नि पर्न जान्छ। सुरुको स्टेजमा अलिकति महँगो पर्छ, किनभने सुरुमा कुन धरनको बाथ, कति कडा किसिमको बाथ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यही भएर बिरामीलाई फर्स्ट टाइम डायग्नोसिस गर्ने टाइममा, रोग पत्ता लगाउने टाइममा अलिकति महँगो पर्न सक्छ, तर त्यो पछिको फलोअप्सहरूमा चाहिँ त्यति महँगो पर्दैन।
चिकित्सकहरूको उपलब्धता कस्तो छ नेपालमा? अलि अगाडिसम्म त केही एक दुईजना मात्र मान्छे थिए बाथरोगको जो विशेषज्ञ, तपाईँहरूको एमडी रुमेटोलोजी गरेका। अहिले चाहिँ त्यो बिस्तारै बढ्दै गएको हो सङ्ख्या?
हजुर, बाथरोग विशेषज्ञहरू नेपालमा पहिला त अब धेरै नै थोरै हुनुहुन्थ्यो। अहिले आजको दिनमा भन्नुपर्दा 9 देखि 10 जना हुनुहुन्छ।
9 देखि 10 जनाले पुग्छ र?
पुग्दैन।
किनभने कति मान्छे आज पनि हाड जोर्नीको डाक्टर भएर गइरहेछन् बाथरोग।
हजुर, हात जोड्नेको डाक्टर, नसाको डाक्टरहरूकोमा 9-10 जना भनेको एक्चुअली पुग्दै पुग्दैन होइन। अब पपुलेसन
यो किन नेपालको यो मेडिकल कलेजहरूमा नेपालको उसमा सिस्टममा पढाइ हुँदैन रुमेटोलोजी?
रुमेटोलोजी भनेर सेपरेट फ्याकल्टी छैन नेपालको कुनै पनि मेडिकल कलेजमा।
तपाईँले विदेशमा पढेर आउनुभयो, पढ्ने जति सबैले विदेशमा पढेर आए।
हजुर हजुर, नेपालमा त अब रुमेटोलोजी भन्ने फ्याकल्टी सब्जेक्ट नै सेपरेट नभएकोले यसमा पोस्ट ग्रेजुएसन नै हुँदैन, त्यही भएर हामीले त विदेशबाटै पढेर आउनुपर्ने हुन्छ।
अनि अब वर्ल्ड वाइड 10% पपुलेसनमा चाहिँ कुनै न कुनै बात छ भनिरहँदा त्यसलाई हामीले आधार मान्ने हो, त्यसलाई बेस मान्दा नेपालमा पनि 10 लाख के अरे 10% मान्छेलाई छ भनौँ, 30 लाख मान्छेलाई छ हुनुपर्ने अनुमानित एउटा तथ्याङ्क।
हजुर हजुर, 30 लाख मान्छेलाई हुनुपर्ने हो। हजुर हजुर,
30 लाख मान्छेलाई बाथरोग भइरहँदा अनि नेपालमा पढाइ पनि नहुने अनि 5-7 जना 8-10 जना मात्र डाक्टर भएर त यो त राम्रो भएन नि।
पुग्दैन, त्यो त पुग्दै पुग्दैन।
अब यसलाई कसरी सुधार्ने अब?
अब जस्तै अब बिस्तारै केही वर्ष अगाडिसम्म त इभन मेडिकल स्टुडेन्ट्सहरूलाई पनि बाथरोगको बारेमा अलिक कम नै थाहा हुन्थ्यो होइन, किनभने यसबारेमा धेरै चर्चा नै हुँदैन, यसबारेमा धेरै डिस्कसन नै हुँदैन। इभन मेडिकल फ्याकल्टिजमा पनि बाथरोगको बारेमा धेरै कुरा धेरैलाई थाहा हुँदैन। त्यही भएर पनि सुरुमा पहिला पहिलाका मान्छेहरू बाथरोगमा त्यति इन्ट्रेस्टेड थिएन, तर अहिलेको यङ जेनेरेसन त बाथरोगको यो रुमेटोलोजी पढ्नमा क्वाइट इन्ट्रेस्टेड। त्यही भएर अहिले त धेरैजना बाहिर पढ्न जानुभएको छ। नेक्स्ट 1 to 2 इयर्समा अझै पपुलेसन अलमोस्ट डबल हुने चान्स त छ हाम्रो रुमेटोलोजिस्टहरूको, तैपनि पुग्न चाहिँ नि पुग्दैन।
जस्तो हामी अन्तिममा आइपुगेका छौँ कार्यक्रमको। तपाईँ आज दिवसको अवसरमा पब्लिकहरूलाई जसले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई बाथबाट जोगिनका लागि तपाईँको सुझाव के हो,
हजुर, बातमा त जोगिने भन्ने त त्यस्तो हुँदैन है। अब बाथ रोग भइसकेपछि चाहिँ नि के गर्न सकिन्छ भनेको चाहिँ नि आफ्नो लक्षणको टाइमली पहिचान गर्न सक्नु पर्यो।
या त्यसलाई ठिक पार्ने?
आफूलाई यदि जोर्नीहरू दुखेको छ, अरठो भएको छ, बिहान उठ्दाखेरि गाह्रो हुन्छ भने यो लक्षणलाई टाइमली पहिचान गर्न सक्नुपर्छ। एक नम्बरको कुरा। पहिचान गरिसकेपछि एक्ज्याक्ट पर्सनकोमा, रुमेटोलोजिस्टकोमा पुग्नुपर्छ र ट्रिटमेन्ट चाहिँ नि दीर्घकालीन चल्ने भएकोले ट्रिटमेन्टलाई बिचमै छोड्नु हुँदैन, अलिकति धैर्य हुनुपर्छ। जस्तै अब डायबिटिज प्रेसरको त औषधि आजकल मान्छेले जिन्दगीभर खान तयार छन्, अब बाथ रोगको लागि पनि अलि लामो समयसम्म खानलाई अलि मेन्टली प्रिपेयर्ड हुनुपर्छ। त्यही भएर सहीमा आफ्नो पहिचान गर्ने सिम्टम्सको, त्यो पछि ठाउँमा पुग्ने, अनि त्यो पछि यदि ट्रिटमेन्ट सुरु भइसकेपछि ट्रिटमेन्टलाई अलिकति टाइम दिने र अलि लङ टर्मसम्म खाने गर्नुपर्छ।
हुन्छ, धन्यवाद डाक्टर साहब।
Thank you.
उहाँ हुनुहुन्थ्यो डाक्टर स्वेता नकर्मी, बाथरोग विशेषज्ञ। आज बाथरोग दिवसको अवसर पारेर हामीले उहाँसँग बाथरोगको विभिन्न विषयहरूमाथि छलफल गऱ्यौँ। आजका लागि प्राइम टाइम्स टेलिभिजनको प्रभातकालीन प्रस्तुति खबर पार्टीको समय यही सकिएको छ। भोलि विभिन्न नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ हामी पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।